हेरेर अघि बढ्नेछु सियोनको यात्रामा। संसारलाई पछि राखी पुग्नेछु महिमित देशमा। ख्रीष्टको अनुग्रहमा, सुरक्षित उनको पक्षमा। ख्रीष्टको अनुग्रहमा, सुरक्षित उनको पक्षमा। आनन्दित हृदयले प्रशंसा गर्दै पुग्नेछु त्यस देशमा। आनन्दित हृदयले प्रशंसा गर्दै पुग्नेछु त्यस देशमा। कति सुन्दर जीवन हुनेछ, कति महिमित जीवन। कति सुन्दर जीवन हुनेछ, कति महिमित जीवन। सदा सर्वदा ख्रीष्टको साथमा लिनेछु आदरमा, लिनेछु आदरमा। संसारमा आए दुःख र सङ्कट उनको शरणमा लुक्छु। आउलान् विपत्ति परीक्षा ती
बाइबल कोरस गाउँ हामी।
संसारमा सर्वश्रेष्ठ पुस्तक।
जो हाम्रा प्रियहरू त्यहाँ हुनुहुन्छ अनि नाइनका भाइ बहिनीहरू पनि त्यहाँ आउनुभएको थियो हिजोको दिनमा। त्यो चाहिँ हिजो होइन, हिजै पुगेर हामी आयौँ सानो सेवकाई गरेर। डन्डीबाट पनि तपाईँहरूलाई जय मसीह भन्नुभएको छ। अनि हाम्रो कालेब दाजु परिवार युकेबाट पनि जय मसीह। अनि हाम्रो बोअज ब्रदर जापानबाट जय मसीह भन्नुभएको छ, तर जापानबाट होइन, चेन्नईबाट उहाँ चेन्नईमा आउनुभएको थियो यो भाइजीको दफनको सेवामा। तर हिजो बेलुका चाहिँ उहाँ चेन्नईबाट जापान जानुभयो, हिजो बेलुका फोन गर्नुभएको थियो। त्यसैले अब हामी यो जय मसीह लियौँ। अझै पनि कति प्रियहरूको जय मसीह छँदैछ, हामी गर्दै नै जानेछौँ। हामी एउटा आजलाई यो घराउ सेवा हाम्रो दाजु हबक्कुक परिवारमा जो छ यो सेवाको सिलसिलामा साथै हाम्रा दाजु टङ्क विगतमा यो 11 फागुन 14 गते 10 बजेतिर प्रभुमा सुत्नुभयो। अनि उहाँको सम्झनामा पनि हामी केही कुराहरू उहाँको जीवनीलाई पनि सुन्नेछौँ यस सेवाको सिलसिलामा। र अनि यस सिलसिलामा हामी केही वचनहरू पढ्नेछौँ है, केही वचनहरू पढ्नेछौँ। अच्छा, हुन्छ, आउनुहोस् हामी उहाँको अनि साथै हाम्रो अङ्कल थियोडरको सम्बन्धमा पनि हामी केही सम्झना गर्नेछौँ, तर दुवैजनाको सम्बन्धमा हामी पुरै भ्याउन सक्दैनौँ, परमेश्वरको वचनबाट पनि हेर्नुपर्छ। तर पनि यही हप्तामा एउटा आश्चर्यजनक कुरा चाहिँ के छ भने पवित्र महासभाको सुरुको दिनमा अलिकति यता यता छ नि, अलिकति सर्दिनुहोस् त उता, थोरै सर्दिनुहोस्, अलि यता एकजना यता आउनुहोस् त, यता
भयो भयो।
ल।
भयो क्या, अब यहीँ हुन्छ।
बुधबारको दिन अथवा यो फेब्रुअरी 26 तारिकमा चाहिँ पवित्र महासभा यो सुरु भयो। कररा एबेनेजरमा सुरु हुने दिनमा हाम्रो दाजु टङ्क महिमामा सुत्नुभयो। अनि यो सुरु गर्ने पवित्र महासभा सञ्चालन गर्ने मुख्य सन्देशवाहक साथै सम्पूर्ण सेवा नै सञ्चालन गर्नुहुने आदरणीय हाम्रा भाइजी चाहिँ थियोडर रेमिनाल, उहाँ चाहिँ सेवा पुरा गरी सिद्ध्याएर 9वटा सन्देश दिइसकेर आइतबारको दिन सिद्ध्याइसकेपछि सोमबारको दिन 9 बजेर 15 मिनटमा चाहिँ एबेनेजर कम्पाउन्डबाट नै प्रभुमा उठिजानुभयो। सरल ढङ्गले चेन्नई जानको लागि गाडीको सिटमा बसिरहँदाखेरि। त्यसैले यो द्वारा परमेश्वरको महिमा भएको छ कि प्रभुका भक्तजनहरू उठाइ लगिनु भएको छ है। त यस सन्दर्भमा भनौँ अथवा परमेश्वरका जनहरूले परमेश्वरले कसरी हाम्रो मध्येमा आफ्नो दौड, प्रभु येशू आफैले पनि आफ्नो दौड पुरा गरी सिद्ध्याउनु भएको कुरा अनि प्रभुका भक्तजनहरूले कसरी आफ्नो दौड पुरा गरी सिद्ध्याए त्यो सन्दर्भलाई लिइकन हामी परमेश्वरको वचनबाट हेर्छौँ अनि उहाँहरूमध्येको जीवनीबाट पनि केही कुराहरू हामी सुन्छौँ। आउनुहोस्, परमेश्वरको वचन यूहन्ना सुसमाचार 17 अध्यायको 4 पद कसैले दया गरिकन उच्च स्वरमा पढिदिनुहोस्। यूहन्ना सुसमाचार 17 अध्यायको 4 पदलाई हामी पढ्नेछौँ। यो प्रभु येशू आफैले गरी सिद्ध्याउनु भएको कामको सम्झना गर्दै उहाँले परमेश्वरलाई धन्यवाद दिइकन उहाँले भन्नु,
मैले पृथ्वीमा तपाईँको महिमा गरेको छु।
मैले पृथ्वीमा तपाईँको महिमा गरेको छु,
तपाईँले मलाई जुन काम गर्न दिनुभएको थियो
तपाईँले मलाई जुन काम गर्न दिनुभएको थियो सो मैले गरी सिद्ध्याएको छु।
सो मैले गरी सिद्ध्याएको छु।
अब यही प्रकारले दोस्रा तिमोथी 4 अध्यायको 7 र 8 पदलाई पनि हामी पढ्नेछौँ। दोस्रा तिमोथी 4 अध्यायको 7 र 8 पदलाई पनि हामी पढ्नेछौँ। ल, त्यो पनि दया गरी कसैले पढ्नु।
मैले असल लडाइँ लडेको छु।
मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु।
मैले मेरो दौड पुरा गरेको छु। मैले विश्वासको रखवाली गरेको छु। अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट
अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ।
राखिएको छ, जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले मलाई त्यस दिन दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ।
आमेन। अझै अब एउटा दोस्रो पत्रुस 1 अध्यायको हामी केही खण्डलाई पढ्नेछौँ। दोस्रो पत्रुस 1 अध्यायको केही खण्डलाई पढ्नेछौँ। त्यसमध्ये 3 र 4 पदलाई म एकसाथ पढिरहेको छु। त्यस पछाडि हामी 10 र 11 पदलाई सबै मिलिकन पढ्नेछौँ। बिचमा धेरै कुरा छ, तर हामी त्यो कुरा अहिलेलाई राखिदिन्छौँ। त यहाँ लेखिएको छ, जसरी उहाँको ईश्वरीय 3 पददेखि म दोस्रो पत्रुस 1 अध्यायको 3 पद, जसरी उहाँको ईश्वरीय शक्तिले हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने कुराहरू उहाँकै पहिचानद्वारा दिएको छ, उहाँकै पहिचानद्वारा दिएको छ, जसले हामीलाई महिमा र सद्गुणद्वारा बोलाउनु भयो, जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्। यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्किएर ईश्वरीय स्वभावका भागीदारहरू हो। अब 10 पद सबैले पढौँ। यसकारण भाइहरू हो, आफ्नो बोलावट र चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर, किनकि तिमीहरूले यी कुराहरू गर्यौ भने तिमीहरूले कहिल्यै ठेस खाने छैनौ।
यसकारण भाइहरू, मुक्तिदाता येशू ख्रीष्टको।
अब 11 पदमा पढ्दैछु। किनकि यसरी तिमीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यमा प्रशस्त गरी प्रवेश पाउनेछौ। हुन्छ, हामी सानो प्रार्थना गरौँ। प्रेमी विश्वासयोग्य हाम्रा करुणामय एकमात्र जीवित सत्य परमेश्वर, हाम्रा विश्वासका कर्ता र सिद्ध पार्नुहुने प्रभु येशू मसीह, तपाईँको पवित्र रगत र सामर्थ्य वचनको अगाडि म झुकी नम्र दीन बनिकन तपाईँको चरणमा आएको छु। मेरा सबै प्रकारका सोच विचारमा, कार्यमा, बोलीचाली व्यवहारमा भएका सम्पूर्ण अशुद्धताहरूलाई म मानिलिन्छु। मलाई धुनुहोस्, पवित्र गर्नुहोस् र तपाईँको पवित्र कार्यका निम्ति प्रयोगमा आउने पात्र बनाइकन तपाईँको आवाज सुन्न र सुनाउन तपाईँका पवित्र जनहरूको मध्येमा तपाईँले एउटा पात्रको रूपमा प्रयोग गर्नुहोस्, पवित्र पात्रको रूपमा प्रयोग गर्नुहोस्। हामी पवित्र आत्माको भागीदार अनि ती अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाका भागीदारहरू भएका छौँ, जसद्वारा हामी अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावको भागीदार हुन सक्दछौँ। यो सौभाग्य मलाई हामीलाई दिनुहुने एकमात्र जीवित सत्य परमेश्वरलाई धन्यवाद चढाउँदै आज दाजु हौको परिवारमा यहाँ जति रहनुभएको छ, विदेशमा भएका छोराहरूलाई, आसाफलाई, सञ्जीवलाई पनि सम्झना गर्दै हाम्रा जेसीका छोरी अनि उरियललाई पनि सम्झना गर्छौँ। केही बिसन्चो छ भन्ने कुरा सुनेका छौँ, सँगै आइदिनुहोस्। दिदी सलोमीलाई पनि सम्झना गर्छौँ, आफ्नो ड्युटीको क्षेत्रमा पहाडी इलाकामा हुनुहुन्छ। दाजु हौको छोरी सलोमी जो यसरी अस्मिता साथमा भइकन सम्पूर्ण हेब्रोन मण्डली सन्तजन विश्वासीहरू मिलिकन हामी आएका छौँ। अब तपाईँको अनुग्रह दया भएका हुन्। यहाँ सरू बुहारी साथै नातिनी सारा पनि साथमा हुनुहुन्छ। यहाँहरूको घरना परिवारमा पूर्ण रूपले महान उद्धारको ज्ञान पनि दिनुहोस्। अब हामी तपाईँको वचनबाट सुन्न चाहिरहेका छौँ। हाम्रा प्रिय आदरणीय दाजु टङ्क राई, जसलाई आफ्नो महिमामा गत फेब्रुअरी 26 तारिक अथवा जो फागुन 14 गते 10 बजे आफ्नो महिमामा लानुभयो, उहाँको सम्झनामा पनि हामी यो सेवकाई गर्न लागेका छौँ। तपाईँको वचनको आधारमा हामीसँग बात गरिकन उहाँको जीवनका घटनाहरू पनि सम्झना दिलाइदिनुहोस्। हाम्रा जो आदरणीय थियोडर अङ्कलको सम्झनामा पनि यो सेवकाई एकसाथमा गरिरहेका छौँ अनि बाँकी कुराहरू हामी सुन्ने चाहना गर्दैछौँ। जहिले जहिले सुन्नुपर्छ तपाईँले अगुवाई गाइडेन्स गर्दै लैजानुहोस्। हामी धन्यवाद दिन्छौँ। यी सबै हाम्रो आँखाको अगाडि तपाईँले वर्तमान समयमा विभिन्न प्रकारले आफ्ना दासहरूप्रति तपाईँले यो असल व्यवहार गर्नुभएको छ। हामीलाई पनि नमुनाको जो पात्र छोडिदिनु भएको छ। हामी पनि हिम्मत साहस पाएका छौँ, ढाडस पाएका छौँ। यी सबै कार्यको लागि हृदय खोली तपाईँलाई धन्यवाद चढाउँछौँ र उहाँहरूका शोकित घराना परिवारहरूप्रति हामी सधैँभरि जो तपाईँ परमेश्वरका चरणमा आइकन प्रार्थना गर्दै सान्त्वनाको कारण बन्न चाहन्छौँ। तपाईँले सबैलाई सान्त्वना दिने, ढाडस दिने, उत्साह दिने, प्रेरणा दिने कारण बन्न सकोस्। सबै नाति नातिनीहरूको सुधि लिनुहोस्। बिन्ती छ, वचनद्वारा जसरी हामीसँग बात गर्न चाहन्छ त्यसरी बात गर्नुहोस्। शरीरलाई कुटी कुटी बसमा राखी आत्माद्वारा तपाईँका वचनहरू बोल्नको लागि तपाईँ स्वयं पवित्र आत्मा परमेश्वर सामर्थ्यको साथमा प्रकाशित हुनुहोस्। सबै प्रियहरूलाई हामी सम्झना गर्छौँ। देश विदेश ड्युटी नोकरी टाढा नजिक जहाँ कहीँ देश विदेशमा भएका सबै प्रियजनहरूलाई तपाईँको महिमाका निम्ति, तपाईँको आत्माको उपस्थितिमा, तपाईँको आत्माको गाइडेन्समा यो लडाइँ, यो दौड पुरा गरी सिद्ध्याउनको लागि सबैलाई साथ दिनुहोस्। बिन्ती प्रार्थना धन्यवाद सहित उद्धारकर्ता मसीहको नाम चढाउँछौँ। स्वर्गीय पिता सुनिग्रहण गर्नुहोस्।
आमेन।
हामीले पढेका वचनहरूको खण्डले के देखाइरहेको छ भने पृथ्वीमा सर्वप्रथम त हाम्रा विश्वासका कर्ता र सिद्ध पार्नुहुने प्रभु येशू नै एउटा विशेष काम गर्न पठाइनु भएको थियो भन्ने कुरा हामीले यूहन्ना सुसमाचार 17 अध्यायको 4 पदमा हेऱ्यौँ कि जुन काम गर्न उहाँ पृथ्वीमा पठाइनु भएको थियो उहाँले त्यो काम गरी सिद्ध्याउनु भयो, गरी सिद्ध्याएर परमेश्वरको महिमा गर्नुभयो। भनेपछि अब हामी पनि यो पृथ्वी तलमा विशेष उद्देश्यद्वारा पठाइएका मान्छेहरू हौँ, सृष्टि गरिएका मान्छेहरू हौँ। भूमिको माटोबाटोको शरीरमा हामी सिर्जना गरिएका छौँ अनि हामीभित्र पनि परमेश्वरका आत्मा हुनुहुन्छ। परमेश्वरले दिनुभएको जीवनको सास जो आत्मा हामीलाई उत्पत्ति 2 अध्यायको 7 पद अनुसार दिनुभएका आत्मा हुनुहुन्छ। यो आत्माले अब काम गरिसिध्याउनु पर्नेछ।
त्यसैले प्रभुका प्रिय भक्तजनहरूले त्यो कुरा सम्झना गर्दै आफूले पुरा गरेको दौडको विषयमा हिम्मत गर्दै साहस गर्दै प्रभुका दास पावलले दोस्रा तिमोथी 4 अध्यायको 7 र 8 पदमा उहाँले भन्नुभएको कुरा पनि अघि हामीले पढिसक्यौँ, यो पढिरहनु परेन। त अब उहाँले पनि यो कुरा भन्नुहुन्छ, मैले पृथ्वीमा असल लडाइँ लडेको छु, मैले विश्वासको रखवाली गरेको छु, अब उपरान्त मेरा लागि धार्मिकताको मुकुट राखिएको छ। मेरा लागि मात्र होइन, तर उहाँको आगमन, प्रभु येशूको आगमनलाई प्रेम गर्नेहरूका लागि, सबैका लागि यो मुकुट राखिएको छ। त्यस कारणले गर्दा अब हामीले पनि के गर्नुपर्ने रहेछ? हामीले दोस्रा पत्रुसको किताबमा के हेऱ्यौँ? दोस्रा पत्रुस 1 अध्यायमा हेऱ्यौँ। हामीलाई पनि त्यो ईश्वरीय स्वभाव फिर्ता दिनको लागि परमेश्वरले यति ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिनुभएको रहेछ है। उहाँको पहिचानद्वारा, उहाँको पहिचान भनेको प्रभु येशूलाई चिनेर पाएको ज्ञानद्वारा हामीले चाहिँ ईश्वरीय स्वभावको भागीदार हुनको लागि यति ठुला र बहुमूल्य प्रतिज्ञाहरू पाएका रहेछौँ है। यो दोस्रा पत्रुस 1 अध्यायको 3 र 4 पद हामीले पढ्यौँ। भनेदेखि आज हामी संसारमा दुई खालको जीवन जिरहेका छौँ। त यो जीवनलाई चाहिँ पहिले चिन्नुपर्छ। एउटा जीवन चाहिँ अभिलाषाद्वारा हुने भ्रष्टतामा डुबेको जीवन, अर्को चाहिँ ईश्वरीय स्वभावको जीवन। त अभिलाषाद्वारा हुने भ्रष्टतामा गएको मान्छे जहिले पनि शरीरको पछि लागेको हुन्छ, शरीरका लागि चाहिने कुराको पछि लागेको हुन्छ, अनि ती कुराहरूद्वारा उसको कटनी चाहिँ अन्तिममा अशान्ति हुन्छ। त्यसकारण हामीले यति सौभाग्य पायौँ, यति ठुलो सौभाग्य पायौँ कि अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्किएर ईश्वरीय स्वभावका भागीदार हुनको लागि हामीलाई यति ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्। ती प्रतिज्ञाहरूको द्वारा चाहिँ ती प्रतिज्ञाहरूको साथसाथ आज्ञा हुन्छ, अनि त्यो आज्ञालाई पालन गर्दै जाँदा त्यो प्रतिज्ञाको फल हामीले प्राप्त गर्दै जान्छौँ। अनि त्यो प्रतिज्ञाले चाहिँ तपाईँ हामीलाई साँचो शान्ति, साँचो आनन्दमा डोर्याउँछ अनि ईश्वरीय स्वभावको भागीदार बनाउँछ। त्यसकारण ईश्वरीय स्वभावको भागीदार भएका हरेक मान्छेहरूले के गर्नुपर्छ भन्ने कुरा त्यहाँ बताइएको छ। त्यहाँदेखि हामीले पढ्न चाहिँ पढेनौँ। यदि 5देखि उँधो पढ्दै गयो भने, 3 र 4 पद अघि हामीले पढ्यौँ, 5देखि उँधो पढ्दै गयो भने त्यहाँ त्यसलाई चाहिँ मेकअप गर्छौँ अहिले हामी। यहाँ चाहिँ विश्वासमाथि हामीले थप्नुपर्ने सद्गुण रहेछ, सद्गुणमाथि ज्ञान रहेछ, ज्ञानमाथि संयम रहेछ, संयममाथि धीरज, धीरजमाथि भक्ति, भक्तिमाथि भाइ भाइको माया, भाइ भाइको मायामाथि प्रेम थप भनेर भनिएको छ है। यो चाहिँ विश्वासीको कर्तव्य, तपाईँ हामीलाई गर्न दिएको कर्तव्य। यो सेवाकाई गर्दै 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 यी थपिँदै जाने कुराहरू हुन्। विश्वासमाथि सद्गुण त्यत्तिकै चाहिँ हुँदैन है। त्यो आउँछ आउँछ एउटा समय अनि प्रमाणित हुन्छ, यहाँ म भुल भ्रममा परेँ भन्ने हुनसक्छ। न त हाम्रो पदले थाम्छ, न त हाम्रो मान इज्जतले थाम्ने हो, न त हाम्रो धन सम्पत्तिले थाम्ने हो, न त कुनै पनि प्रकारका यी संसारका कुराहरूले थाम्ने हो। तर जसले परमेश्वरको खोजी गर्छन्, परमेश्वरको स्वभावमा र परमेश्वरको स्वरूपमा परिवर्तित हुन जान्छन्, उनीहरू चाहिँ अत्यन्तै रमाहट गर्दै गर्दै पृथ्वी तल छोड्छन्, प्रेममा पुग्छन्। विश्वासमाथि सद्गुण थप्नै पर्छ, सद्गुणमाथि ज्ञान थप्नै पर्छ, ज्ञानमाथि संयम हुनैपर्छ, संयममाथि धीरज हुनैपर्छ। यो चाहिँ तालिमको पिरियडमा हामी छौँ। हामी यहाँनिर कोही परिपक्व भएर अनि यी कुराहरू पूर्ण भएर यहाँनिर लेक्चर गर्ने जस्तो होइन है। हामी अभ्यास गर्ने सङ्गी दासहरू, सङ्गी सिपाहीहरू, हामी एकैसाथ रमाउँदै रमाउँदै यी कुराहरू हामीले पायौँ। अब हामी विश्वासमाथि सद्गुण थप्ने, सद्गुणमाथि ज्ञान थप्न बेला भएकाहरू हौँ। त्यस कारणले गर्दा यसरी थप्दै थप्दै लगेर प्रेमसम्म पुग्नुपर्नेछ। प्रेम चाहिँ परमेश्वर हुनुहुँदो रहेछ, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। त्यसैले तर यी कुराहरू जसमा छन् ऊ चाहिँ एकदम ऊ कस्तो हुन्छ पढिदिनुहोस् अब त्यसलाई चाहिँ यहाँनिर मै पढ्छु, नत्र भने आउनुहोस् त। यी कुराहरू जसमा छन्, 8 पद पढ्नुहोस् त। यहाँ भएकै कुरा अघि मैले बताएँ, किन दोहोऱ्याइराख्ने। 8 पद पढ्नुहोस् अब, नत्र मै पढेँ है त। किनकि यी कुराहरू तिमीहरूमा छन् भने र छन् र प्रशस्त हुँदै जान्छन् भने यिनीहरूले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको पहिचानमा बेकम्मा र निष्फल नहुने तुल्याउँछन्। तर जससँग यी कुराहरू छैनन् ऊ अन्धा हो र टाढा देख्न सक्दैन, अनि आफ्ना पहिलेका पापहरूबाट ऊ शुद्ध पारिएको छ भन्ने कुरा उसले बिर्सेको छ। हो, यही बिर्सेको कारणले गर्दाखेरि चाहिँ आज कैयौँ मानिसहरू प्रभु येशूलाई चिनेर पाएको ज्ञानद्वारा सिद्धतातर्फ पुग्न सकिरहेको पाइँदैन।
तर हामीलाई चाहिँ यसो हुन नदिन यो शिक्षा र चेतावनी परमेश्वरले दिनुभएको छ। यसकारण अब 10 र 11 पद अघि हामीले पढ्यौँ। यसकारण भाइहरू हो, आफ्नो बोलावट र चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर, किनकि तिमीहरूले यी कुराहरू गर्यौ भने तिमीहरूले कहिल्यै ठेस खाने छैनौ। किनकि यसरी तिमीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यमा प्रशस्त गरी प्रवेश पाउनेछौ। अब यतिमै टुङ्ग्याउँछौँ वचनलाई हामी। यहीँ अरू प्रसङ्गवश केही कुरा आएको खण्डमा भन्नेछौँ। अब यस कुराबाट हामीलाई के थाहा भयो, यसलाई अलिकति दोहोऱ्याउँ सम्झनाको लागि कि पृथ्वीमा हरेक मानिस विशेष उद्देश्य राखेर परमेश्वरद्वारा पठाइएको छ। अनि प्रत्येक मान्छेले उद्धार पाइसकेपछि, मुक्ति पाइसकेपछि आफ्नो बोलावट र चुनावलाई पक्का गरेर जानुपर्छ। उसले विश्वासमाथि विश्वास पनि थप्दै थप्दै जानुपर्छ। यी कुराहरू 8 कुराहरू छन् यहाँ करिब करिब। यी कुराहरू थपेर जानको लागि हामीलाई यो सेवा दिएको हो भन्ने कुरा हामीले बुझ्यौँ। यो सेवा चाहिँ अनेकौँ प्रकारका शरीरको लागि, मौकाको लागि दिएको होइन। यो सेवा चाहिँ पवित्रता अभ्यास गर्नको लागि, परमेश्वरको स्वरूपमा स्वभावमा बदली हुँदै जानको लागि, परमेश्वरको वचन ध्यान मनन गरेर, परमेश्वरमा प्रार्थना गरेर, परमेश्वरमा उपासना चढाउँदै है परमेश्वरको चरणमा रहिकन भक्तिपूर्ण जीवन जिउनको लागि, परमेश्वरको भय मान्नको लागि हामीलाई चाहिँ यसरी यो सेवकाई दिएको छ। त्यसकारण हामीले पनि त्यहाँ प्रवेश पाउनुपर्छ। प्रवेश पाउनलाई चाहिँ आफ्नो बोलावट र चुनावलाई पक्का गर्नुपर्छ। म के कामका निम्ति बोलाएको छु? थियोडोर अङ्कलले अस्ति भन्नुभएको एउटा अन्तिम कुरा, वाइ नभएर वाट भन्ने चाहिँ गर्नुपर्छ। वाइ भनेको किन दुःख आयो, किन रोग बिमार आयो, किन खेदनिन्दा आयो, किन सतावट आयो, किन म किन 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 प्रभु, म तपाईँको सन्तान हुँ र पनि मलाई किन यस्तो चाहिँ परिस्थिति, विपरीत परिस्थिति आइपरेको भन्ने कहिले पनि कसैले पनि नगर्नु भन्नुभएको छ। अनि वाट भनेको चाहिँ के का लागि चाहिँ मलाई यो रोग दिनुभयो, के का लागि यो बिमार दिनुभयो, के का लागि यो परिस्थिति ल्याइदिनु भयो, के का लागि यो निन्दा र सतावटको बाटो भएर म जानु परिरहेछ भनेर प्रार्थना गरेको खण्डमा उहाँले जवाफ दिनुहुन्छ अनि शक्ति दिनुहुन्छ। अनि त्यो सबै परिस्थितिलाई सामना गर्ने शक्ति पाएर हामी अघि बढ्न सक्छौँ भन्ने कुरा प्रभुको दासले अन्तिम दिनमा बताउनु भएको कुरा हो। त्यसैले अब हामी पृथ्वी तलमा के का लागि छौँ भनेर आफ्नो बोलावट चुनावलाई चाहिँ पक्का गरेर हामी कहाँ जानुपर्छ? अनन्त राज्यमा प्रशस्त गरी प्रवेश, स्वागतको साथमा। हिन्दीमा लेखिएको छ, आदर के साथ प्रवेश पाओगे भनेको छ। जब हामी अनन्तको राज्यमा प्रवेश गर्छौँ, यहाँ पृथ्वी तलमा दिएका कामहरू गरिसिध्याउँछौँ अनि गरिसिध्याएर त्यहाँ प्रवेश पाउँछौँ। त्यो चाहिँ आदरको साथमा स्वर्गदूत लिन आइरहेका हुन्छन् त्यहाँनिर, स्वर्गदूतहरूले स्वागत गरिरहेका हुन्छन् त्यहाँनिर। अनि त्यसले गर्दाखेरि हो त्यहाँ प्रवेश गर्ने चाहिँ हामीलाई यो मौका दिनुभएको छ। पृथ्वीमा रहन्जेलसम्म गरी खानुपर्छ, केही ड्युटी नोकरी गर्नुपर्छ, केही पद धारण गर्नैपर्छ, केही न केही गर्नुपर्छ, तर यो पनि गर्नुपर्छ, आफ्नो बोलावट चुनाव पक्का पनि गर्नुपर्छ। त्यसैले प्रभुले सहायता गरेको हुन्। जसमध्ये एकजना प्रभुका दास जो टङ्क राई हुनुहुन्छ, उहाँले जवानी अवस्थामा प्रभु यीशुलाई चिन्नुभयो। उहाँको जन्म चाहिँ 2016 साल कार्तिक 15 गते भएको रहेछ। यो चाहिँ हलेसीमा है, हलेसीको गैरीगुठमा नै उहाँ जन्मिनु भएको हो। उहाँको जन्मस्थान सायद त्यतै होला, या त मैले त्यो विषयमा चाहिँ सोधिनँ, त्यहीँ नै हो भन्ने कुरा मैले मनमा बुझेको छु। त्यस पछाडि उहाँको विवाह चाहिँ हाम्रो मनकुमारी दिदीसँग भएको थियो। मनकुमारी दिदी र हाम्रा दाजु टङ्क राई उहाँहरूको बिचमा है, उहाँहरूको बिचमा विवाह भइसकेपछि उहाँलाई प्रकाश भन्ने छोरा दिनुभयो एकजना, अर्को जयवन्त छोरी, अनि अर्को चाहिँ हाम्रो बहिनी किरण यहाँ हुनुहुन्छ हाम्रो मध्येमा। अनि यहाँहरू दुवै छोरी चाहिँ हाम्रो मध्येमा धेरै वर्ष अगाडिदेखि नै हुनुहुन्छ यहीँ गाईघाटमै र यहाँ हेब्रोनमै सङ्गति गरिरहनु भएको अनि गरिरहनु हुँदैछ। त यहाँमध्ये अब उहाँका विशेष गरिकन दुईजना अब छोरा छन्, हाम्रो किरण बहिनी र उत्तम भाइ। यहाँहरूलाई दाम्पत्य जीवन दिकन प्रभुले दुईटा छोराहरू दिनुभयो, यहोशू र याकिनको लागि। हामी धन्यवाद दिन्छौँ। यी बालक बालिका बालकहरू पनि हाम्रो साथमा छन्। जस्तै त्यसपछि प्रकाशको पनि दुईटा छोराहरू रहेछन्, उनीहरूको नाम चाहिँ के हो दुई छोराहरूको मलाई थाहा भएन, तर जे होस् दुई छोराहरू दिनुभएको छ प्रकाश भाइलाई। अनि साथै जयवन्त बहिनीलाई पनि दानबहादुर भाइ र जयवन्त बहिनीको बिचमा एक छोरा र एक छोरी दिनुभएको छ है। यसरी उहाँहरूको एउटा परिवार कायम छँदै थियो। त यसभन्दा अगाडि उहाँ चाहिँ यहाँ हामी केही कुराहरू उहाँको जीवनीबाट हेर्छौँ। जीवनमा चाहिँ कसरी सुरु भयो त यो आत्मिक कुराको सम्बन्धमा भन्दाखेरि चाहिँ परमेश्वरको वचन कसैले सुनाए 2033 सालतिर, अनि त्यतिखेर प्रभुलाई ग्रहण गरिहेर्नुभयो। तर पनि गाउँ एरियामा जाँड रक्सीको चपेटा ज्यादै भएको खण्डमा त्यतिखेर जाँड रक्सी छोड्न सक्ने परिस्थिति नभएको रहेछ। अनि 2036 सालदेखि चाहिँ पूर्ण रूपले जाँड रक्सी छोड्नको लागि अघिल्लो दिन चाहिँ खाइपिई गरेर सबै खाइसकेर अनि भोलिपल्टदेखि छोड्ने सङ्कल्पसहित 2036 सालदेखि चाहिँ पुरा जाँड रक्सी छोडेर अब उहाँहरू चाहिँ हाम्रो भिक्टर दाजु, हाम्रो टङ्क दाजुहरू, उहाँहरू चाहिँ एकदम लगातार प्रभुको सेवामा लाग्नुभएको है। एउटा साँचो उद्धार पाएको जन चुप लागेर बस्न सक्दैन भन्ने कुराको प्रमाण चाहिँ यहाँको जीवनमा भेटिन्छ। अनि गाउँमा उहाँहरूले वचन सुनाउन थाल्नुभयो। सुनाउँदै सुनाउँदै जाँदा मानिसहरू बाँच्न थाले, जसमध्ये जसबहादुर राई हुनुहुन्थ्यो। उहाँ चाहिँ प्रधान पञ्च हुनुहुँदो रहेछ त्यो समयमा। उहाँले केही सतावट गर्नुभयो, खेदो निन्दा पनि गर्नुभयो। तर उहाँका पछि गएर उहाँका दुईटा छोराछोरीहरू चाहिँ हामीले पनि देख्यौँ, सारा र चाहिँ याकुब भन्ने दुईजना छोराछोरी थिए। उनीहरू चाहिँ ढल्ने बिरामी भएका, निराश भइरहेका थिए।
बिस्तारै हो, त्यसरी नै जाउँ।
त्यस कारणले गर्दा कतै निको हुन्छ कि भनेर जसबहादुर राईले पनि प्रभु यीशुलाई विश्वास गर्नुभएछ हलेसीमा। अनि ती प्रधान पञ्चले पनि विश्वास गर्दै गइसकेपछि उनीमाथि पनि अब जस्तो उनीले अरूलाई सताउँथे उनीमाथि पनि सतावट आयो। त्यसो हुँदै गएपछि त्यहाँको काम अझ बढेर गयो। त्यसो हुँदै वारिपट्टि बुलातिर पारिपट्टि फैलिँदै फैलिँदै परमेश्वरको काम एकदमै भरपुर रूपमा हुन थाल्यो। यसरी परमेश्वरको काम चाहिँ बढ्दै बढ्दै गइसकेपछि है, अनि साह्रै सतावट हुन सुरु गर्यो। अझै डाहाको कारणले गर्दा, इबीको कारणले गर्दा अब त्यहाँ चाहिँ विभिन्न किसिमको परिस्थिति आइगयो। 2040 सालमा चाहिँ एकदमै कुटपिट, हिरासतमा, जेलमा लाने कार्यहरू भइबस्यो है। त्यतिखेरको समयमा हाम्रो टङ्क दाजु जसबहादुर बडा भनेर भन्छौँ, हाम्रो तिमोथी दाजुको बुवा हुनुहुन्छ उहाँ चाहिँ, त नामदह भन्ने उहाँहरू चाहिँ त्यहाँ हिरासतमा राखिएको रहेछ। करिब 22 दिन जति उहाँलाई राखियो। त्यस पछाडि हाम्रो त्यसमा सँगसँगै उहाँलाई सहायता पुर्याउने चाहिँ हाम्रो डिबी राई भन्ने हुनुहुन्छ, धरानमा हुनुहुन्छ अहिले पनि, धनबहादुर राई होला उहाँको नाम, डिबी राई। उहाँलाई चाहिँ खाना पकाउनेको रूपमा त्यतिखेर क्रिस्चियन भयो भनेर सताएर खाना पकाउनेको रूपमा चाहिँ उहाँलाई पनि लगेको रहेछ। उहाँले कहिलेकाहीँ हामीलाई भन्नुहुन्थ्यो, अनि हामीले अहिले पनि यो कुरा थाहा पायौँ। त्यसैले अब त्यहाँ करिब 22 दिन जति हिरासतमा चाहिँ धेरै दुःख कष्ट दिएर राखे। त्यस पछाडि सरजमिनको लागि साङ्ला बाँधेकै अवस्थामा उहाँ जिल्लाबाट चाहिँ जिल्ला प्रहरी कार्यालयबाट त्यहाँ ल्याइयो। एक रात बस्नुभएछ अनि घरमा सरजमिन गरेर फेरि गएपछि पूर्वपक्षको लागि थुनामा बस्नुपर्ने हो। 2 वर्ष चाहिँ, ए, 2 महिना चाहिँ पुरा तौरले जेलमा जीवन बिताउनु भएको रहेछ है, टङ्क दाजु लगायत अरू 3जनाले। त्यसैले अब त्यहाँ पनि उहाँहरूले छोड्नु भएन, वचन सुनाउन चाहिँ छोड्नु भएन, प्रभु काम गर्नु छोड्नु भएन। कसै न कसैलाई त्यहाँ जेलमा त्यहाँ रहेको समयमा दुईजना सायद त्यही पिरियडमा होला, खिला राणा र अर्को गाइस राणा भन्ने दुईजना चाहिँ लामी डाँडाका दुईजना व्यक्तिहरू बाँच्नु भएको र उनीहरूले अहिलेसम्म पनि सेवा गरिरहेका छन्। उनका छोराछोरीहरू यहाँ धरानमा सेवा गरिरहनु भएको छ है, सायद त्यही होला होइन, उहाँहरू त्यतिखेरकै समयमा। त्यसैले तपाईँ हामी के गर्दैछौँ प्रश्न चिन्ह छ। प्रभुलाई चिनेर, प्रभुलाई पाएर प्रभुको सन्दर्भमा अरू पनि मान्छेहरू चाहिँ म जस्तै अशान्तिमा परेका थिए, तिनीहरूले पनि जीवन पाउनुपर्छ भनेर खटि नै रहनुपर्नेछ, चाहे जुनसुकै परिस्थिति आओस्। हामी टङ्क दाजुको जीवनद्वारा सिक्न सक्दछौँ। अब त्यति सकिएपछि त्यहाँ पछाडि उहाँ चाहिँ एक रात बसेर फेरि जेलमा लग्यो। उहाँ लगेपछि पूर्वपक्षलाई थुनामा बस्नुपर्ने भयो। थुनाबाट छुटिसकेपछि पछि गएर उहाँ चाहिँ घरमा घरिघरि आएर सताइबस्ने अरे क्या मान्छे, ए यो छोड, तिमीहरूले यो किन लिएको, कसो गरेको, समाजका मान्छे अरू अरू आएर सताइबस्ने। अब म चाहिँ तर त्योभन्दा अगाडि होला अर्को एउटा घटना घटेको छ। त्यो घटना के हो भनेदेखि अब यो ठाउँ छोडेर हामी जानुपर्छ, अब जाउँ भनेर चाहिँ उहाँ इन्डिया जाने हुनुभएछ, कालिम्पोङ एल्सदाईमा सङ्गति गर्न। अनि कालिम्पोङ एल्सदाईमा सङ्गति गर्न जाँदाखेरि चाहिँ उहाँ जाने हुनुभएपछि उही पत्रुसले म त माछा मार्न जान्छु भनेर भन्दाखेरि हामी पनि जान्छौँ भने जस्तै अरू विश्वासीहरू पनि पछि लाग्नुभएछ। अनि पछि लागेर तिन चारजना भक्तबहादुर अहिले हुनुहुन्छ, अनि जसबहादुर, भक्तबहादुर अनि टङ्क दाजु लगायत अरू कतिजना चाहिँ उहाँहरू कालिम्पोङ एल्सदाईमा गएर फुडुङबडा त्यतिखेर हुनुहुन्थ्यो। फुडुङबडाको समयमा चाहिँ उहाँहरूले के गर्नुभएछ, त्यहाँ गएर अब हामी यतै बस्छौँ, यतै सङ्गति गर्छौँ, यतैतिर बसाइँ सर्छौँ बिस्तारै, अब यतै आउँछौँ, हामीलाई साह्रै सतावट भयो त्यहाँ भनेपछि उहाँहरूले वचन देखाएर तपाईँहरू स्थिर हुनुपर्छ, त्यही ठाउँमा स्थिर हुनुपर्छ, त्यही ठाउँमा गएर तपाईँहरूले सेवा गर्नुपर्छ, उनीहरूले मारे भने पनि त्यहाँ मरिदिनुहोस् प्रभुको नाममा, केही फरक पर्दैन भनेपछि उहाँहरूको हृदय जोसियो। अनि उहाँहरू फर्केर आएर त्यही ठाउँमा फेरि सेवा गर्दै गए। तर धेरै नै भइसकेपछि उहाँ फेरि भुटानतर्फ लाग्नुभएछ है। टङ्क दाजु चाहिँ भुटानतर्फ लाग्नुभयो, अरू चाहिँ त्यहाँ रहनुभयो। त्यतिखेरको अर्को स्मरणीय घटना के छ भने उहाँहरू जब त्यसरी कालिम्पोङ जानुभएको थियो, कालिम्पोङबाट फर्केर आउँदाखेरि चाहिँ जब उहाँहरू माथि जङ्गलको छेउमा आउँदा झर्दै हुनुहुन्थ्यो अरे, तलबाट ती मान्छेहरूले जसले उहाँलाई सताएका थिए, जसले उहाँलाई चाहिँ खेदो निन्दा गरेका थिए, ती मान्छेहरूले चाहिँ उँभोतिर हेर्दै गर्दा कालो कालो ड्रेस लगाएका एकदम फौजीहरू सिपाहीहरू समेतको बिचमा पो आउँदै गरेका देखे अरे त्यहाँ गाउँका मान्छेहरू। यो भएको घटना हो, सत्य घटना। त्यस्तो देखेपछि उनीहरू एकदम अत्तालिएर भागरे भाग भए, त्यहाँनिर के के हङ्गामा मचियो अरे। अनि त्यहाँदेखि खेदो निन्दा सतावट कम्ती भयो। सिपाहीहरू लिएर आएछन् यिनीहरूले, हामीलाई अब खतम पार्ने भए, हामीले यिनीहरूलाई खेदो गरेका थियौँ, तर वास्तवमा कोही सिपाही लिएर आएको थिएन। यस्तो घटनाहरू थुप्रै ठाउँमा घटेको छ। यहाँ बाइबलमा पनि ती कुराहरू हामी पाउँछौँ है। जब आँखा खोल्छन् त्यस पछाडि एकदम अग्निमय रथहरू घोडाहरू देखेका युवकहरू पनि यहाँ पाउँछौँ है। त्यस्तै प्रकारले त्यहाँ भएको थियो। अनि दाजु टङ्क चाहिँ जानुभएछ कालीखोला भुटानमा। अनि त्यो भुटानमा गएर त्यहाँ बसेर त्यहाँनिर नै मजदुरी काम के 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 काम पाउँछ त्यही त्यही, कहिले सुन्तला टिप्ने, कहिले के गर्ने, यस्तै कामहरू गर्दै गर्दै चाहिँ त्यहाँ पनि परमेश्वरको वचन सुनाउन थाल्नुभयो। हेर्नुहोस् त, कहीँ गए पनि प्रभुको काम चाहिँ यो आफ्नो बोलावट रचनालाई पक्का गरेर म यही कामको लागि बोलाइएको रहेछु, मैले यही काम गर्नुपर्छ भन्ने थाहा पाएर त्यो काम चाहिँ नछोडेको है, नछोडेको, यस्तो अचम्मको कुरा। त्यसैले उहाँको हृदयको बोझ जहिले पनि प्रभुको सेवा थियो। यहाँ आउँदा पनि घरिघरि आउँदा त्यो के अरे प्रत्यपट्टिको छिमेकी आफन्त नाता चिने जानेका मान्छेलाई घरिघरि गएर केही न केही पर्चा दिएर केही न केही बताइराख्नुहुन्थ्यो। त्यसैले गर्दा हामीले सिक्नुपर्ने कुरा चाहिँ यो कुरा हो, हामीले सिक्नुपर्छ अनि गरिरहनु नै पर्छ। जे कामको लागि म बोलाएको हुँ भन्ने कुरा निश्चित भएको छ, आफूलाई निश्चय भएका कुराहरूमा लागिबसेपछि परमेश्वरले हामीलाई जोस, जाँगर, उत्साह, प्रेरणा दिइराख्नुहुन्छ। अनि आफूले गरिसिध्याएको काम गरिसिध्याएपछि जानको लागि पनि तयार भइहाल्छ। कसलाई कहिले मार्छ, मारेर जान्छ भन्यो भने पनि ऊ जान तयार हुन्छ। त्यसैले इसाई शहीदहरू धेरै भएका रहेछन्। मैले घरिघरि त्यो इसाई शहीद भन्ने पुस्तक पढ्दाखेरि यति धेरै मान्छेहरू बिना कारण मारेका पाइयो। चोरी गरेर, डकैती गरेर, कसैको हत्या गरेर, व्यभिचार गरेर त्यसलाई दण्ड दिनु त स्वाभाविक हो, तर कोही मान्छेले केही पनि गरेकै छैन, कसैको केही बिगारिदिएकै छैन, खालि भक्ति गरेको मात्रै हो। सत्य सत्य परमेश्वर आत्मा चिनेर आत्मा चिनाउने काम मात्रै गरेको हो। त किन यस्तो भएको? यसको रहस्य अहिले बताउँला अन्तमा। यो यस्तो हुन्छ नै, भइरहन्छ नै, अनि यसमा लडाइँ लड्नु छ। मैले असल लडाइँ लडेको छु भन्ने रहस्य यसमा पुरा हुन्छ। यसको विषयमा अहिले हामी अलिकति सुनौला किन त्यस्तो हुन्छ। त्यसैले अब यसरी हाँसी हाँसी उनीहरू शहीद हुन तयार भए किन भन्दाखेरि चाहिँ उनीहरूले त्यो देशलाई देखे, त्यो ज्योतिर्मय देश, त्यो इनामले भरपुर भएको देशलाई, त्यो अनन्तको देशलाई, त्यो महिमाको देशलाई देखेका थिए। उनीहरूको आत्मिक आँखा खुलेको थियो। त्यसैले गर्दाखेरि यो संसारको यो कङ्गालीपन, यो संसारमा भयङ्कर डरलाग्दो कङ्गालीपन छ। अलिकति खानेकुराको लागि मान्छे लुचाचोरी गर्छ, अलिकति खोक्रो प्रशंसाको लागि मान्छे लुचाचोरी गर्छ। भयङ्कर डरलाग्दो परिस्थिति यहाँनिर छ। यसै बाटोबाट भएर हामी पनि दौड दगुर्दै जानुपर्नेछ। त्यस कारणले गर्दा आज यो संसारमा तपाईँ हामीलाई आफ्नो प्रभुको दास टङ्क दाजुलाई परमेश्वरले भित्री आत्मामा दिनुभएको प्रेरणा अनुसार उहाँले काम गरि नै राख्नुभयो। काली खोलामा पनि एउटा मण्डली छ अरे भन्ने कुरा त सुन्यो, त्यो मण्डलीको नाम चाहिँ के हो थाहा भएन, तर निश्चित रूपमा त्यहाँ काम भएको छ है। त अब त्यहाँबाट उहाँ करिब 1 वर्षपछि फर्केर आउनु भएर उहाँ त्यहाँ त्यो माम्रे सेवाघर चाहिँ छ त्यहाँ, माम्रेमा सेवा जानुहुन्थ्यो अरे। खास चाहिँ त्यतिखेरको समयमा त्यहाँ गाउँमा प्रचार गर्नुहुन्थ्यो, तर सेवामा माम्रे जानुहुन्थ्यो अनि सुन्तला टिप्नुहुन्थ्यो, आउनुहुन्थ्यो। त्यसरी उहाँले त्यो सेवा त्यहाँ पुरा गरिसिकाएर फर्किनुभयो। फर्केपछि आफ्नो घर परिवारको आर्थिक अवस्थाको कारणले गर्दाखेरि उहाँ कमाउनको लागि विदेशमा ओमन भन्ने ठाउँमा जानुभएको रहेछ। है, ओमन भन्ने ठाउँमा गइकन त्यहाँ पनि उहाँ चुप लागेर बस्नुभयो। है, ओमनमा पनि सङ्गति छ, सङ्गति गरी नै राख्नुभयो। अनि 60 वर्षसम्म उहाँले दौड पुरा गर्नुभयो। त्यहाँ रहेर विदेशमा रहेर घर कमाइ, नाति नातिना, छोरा बुहारी, आफन्त नाता कुटुम्बको लागि कर कमाइ गर्नुभयो। अनि आत्मिक रूपले पनि त्यहाँ सेवा गरिराख्नुभयो। अनि 60 वर्षको उमेरमा उहाँ फर्केर आउनुभयो। अनि 6 वर्ष हाम्रो मध्येमा रहनुभयो। हामीले उहाँको सरल मन देख्दाखेरि ईश्वरीय प्रेरणा पाउँथ्यौँ। सँगैसँगै हामी कालिम्पोङ पनि रह्यौँ। कालिम्पोङ पनि सुसमाचार प्रचार गर्नको लागि प्रभुका दासहरूले एल्सदाईमा दिउँसोको प्रचारमा लानुहुन्थ्यो। जाँदाखेरि हामी जान्थ्यौँ। अनि कहिले मलाई पनि बोल्न लाउनुहुन्थ्यो, कहिले दाजुलाई बोल्न लाउनुहुन्थ्यो। दाजुलाई पनि धेरैचोटि नै बोल्नुभयो। अनि त्यहाँ बोल्दाखेरि हामीले चाहिँ विश्वास गरेको चाहिँ अरू कुराको लागि होइन, स्वर्ग जानको लागि। यस्तो सरल त्यति मात्र। हामीले प्रभु येशूलाई विश्वास गरेको स्वर्ग जानको लागि। त्यति भन्दै कति प्रभावपूर्ण कुरा हुन्थ्यो। त्यसले गर्दा तपाईँ हाम्रो चाहिँ खोज के हो, तपाईँ हाम्रो चाहिँ चाहना के हो प्रभु येशूमा भइकन हो, त्यो कुरा याद गरौँ, सम्झना गरौँ। अनि हामी स्वर्ग जानको लागि पृथ्वीमा हामी यो यत्न गरौँ। परमेश्वरको राज्यमा ग्रहणयोग्य हुनको लागि त्यस किसिमको एउटा ईश्वरीय श्रद्धा र भक्तिको साथमा सेवा चढाउँदै जाउँ। अनि त्यस किसिमले यहाँ पनि आउनुहुँदा हाम्रो मध्येमा सरल ढङ्गले वचनहरू सेयर गर्नुभएको हो, कति सम्झनामा राखिएको होला, तपाईँले खोज्दा भेट्न सक्नुहुन्छ। उहाँको कुनै त्यस्तो लपन छपन केही कुरा थिएन, सिधापनामा परमेश्वरलाई मनपर्दो कुरा हाम्रो थियोडा भाइले पनि जहिले पनि भन्नुभयो, सबै कुरामा सिधापना नै परमेश्वरको लागि ग्रहणयोग्य हुन्छ। अननेसेसरी टक भनेर भन्नुहुन्थ्यो उहाँले। कहिलेकाहीँ हामी कुराकानी गर्दै जाँदा अननेसेसरी टकलाई कहिल्यै पनि मन पराउनु भएन उहाँले, थियोडर भाइले पनि। सरल मनले सिधापनामा परमेश्वरको सेवा गरिदिँदै आउनुभयो र हाम्रो दाजु टङ्कले पनि त्यो कुरा गर्नुभयो। अन्तिम घडीसम्म जानुभन्दा अगाडि कोही आत्मा त्यो गाउँमा थिए है, त्यहाँभन्दा अगाडि केही छ भने ओमनबाट फर्किसकेपछि 6 वर्ष हाम्रो मध्येमा सेवा गर्नुभयो। हामी यहाँ यतातिर आउँदा पनि। अनि उहाँको एकोर्डियन बजाउने मुख्य कुरा थियो। एकोर्डियन उहाँले आफ्नै घरमा आफ्नै साथमा राख्नुहुन्थ्यो। उहाँको आफ्नै एकोर्डियन छ। जहाँ गए पनि पहाडमा टाढा टाढाका इलाकामा जाँदा पनि कुम्लो पारेर बोकेर टुइँ, कोही जवानले दया गरिकन कसैले सघाउन चाह्यो भने पनि होइन होइन मै बोक्छु मै बोक्छु भन्दै उहाँ आफैले बोक्नुहुन्थ्यो। आज हामी कस्तो गर्दैछौँ? त्यसैले प्रेरणा दिने कुराहरू हुन् यिनीहरू, अनन्त प्रेरणा है। त्यसैले परमेश्वरले तपाईँ हामीलाई सहायता गरेका हुन्। उहाँले कुनै पनि दिन एकपल्ट छोड्नु भएन। अनि अन्तिममा चाहिँ जब केही बिसन्चो बढेको कारणले गर्दा काठमाडौँ जानुभएको रहेछ। काठमाडौँ फर्किँदाखेरि अब एक महिनापछि तिमी यहाँ आउनु भनेको हुनाले सायद आफन्तहरूले काठमाडौँमै बस्ने प्रेरणा दिनुभयो। उहाँले योजना इच्छा गर्नुभयो यहीँ बस्नु, अब एक महिनापछि आइहाल्नुपर्छ, यहीँ बस्नुपर्छ भन्दाखेरि मान्नु भएन। नमानिकन उहाँ गाईघाटमा आइपुग्नु भएछ। त्यस दिन मङ्गलबार प्रार्थना सेवा थियो। त्यो कुन दिन हो त्यसरी मैले डाटा त लिन सकिनँ, तर पनि प्रार्थना सेवाको दिन सुरु हुन हुन लाग्ने बेलामा है, अरूभन्दा फर्स्टै उहाँ आइपुग्नु भएको थियो। अनि त्यहाँ ढोकानेरी आइपुग्नु भयो। दाजु कमल दाजु हुनुहुन्छ भन्नुभयो। म कस्तो शर्म लाग्यो। जहिले पनि घरिघरि दाजु भनी बस्नुहुन्थ्यो। होइन दाजु तपाईँ दाजु म हो भाइ हो भनेर भने मैले है। तर त्यो एउटा उहाँलाई त्यो अप्ठ्यारो लागेको नि त्यसो भन्नलाई कसरी कसरी। अनि मैले भने आउनुहोस् बसौँ प्रार्थना गरौँ। अनि वचनको सेवा गर्नुभयो सानो। अनि वचनको सेवापछि फेरि उहाँ आइपुग्नु भएन, जानुभयो। उहाँले भन्नुभयो यहीँ केही दिन रेस्ट गरौँ भन्दाखेरि होइन म जानुपर्छ, तिब्रियसमा सेवा छ, तिब्रियसको सेवामा फतेजुङमा पुग्नुपर्छ, अनि त्यहाँदेखि दोर्पाको सेवा भ्याउनुपर्छ मैले, अनि दोर्पाको सेवा भ्याइसकेपछि अब काठमाडौँ जानुपर्छ मैले। हेर्नुहोस् त, प्रभुका भक्तजनहरूलाई अघिबाटै र देखाइसक्नु पर्यो। त्यहाँ गएपछि फर्किनु भएन, अथवा त्यहाँपछि सेवा दिन सक्ने गरी फर्किनु भएन। यो समय अब यता यसैमा तुलना गर्दै अलिकति कुरा बुझौँ है, पछि पनि हामी त्यो कुरा पछि प्रभुको दासको अझ कुरा पनि ल्याउँछौँ। अब अर्को प्रभुको दास हाम्रो थियोडोर अङ्कलको सम्बन्धमा उहाँले हरेक, उहाँको सम्बन्धमा मैले अस्ति पनि केही भने होला, हरेक सेवकाईमा है, हरेक सेवकाईमा एउटा दुईवटा म्यासेज मात्रै प्रायः जसो दिनुहुन्थ्यो, जहाँ भए पनि धरानमा एउटा दुईवटा, बढीमा तिनवटासम्म, अरूहरूलाई दिँदै जानुहुन्थ्यो। तर उहाँलाई आत्माले देखाइसक्यो, अब मैले भन्नुपर्ने भनिसिध्याउनु पर्ने कुरा धेरै छैन, समय धेरै छैन, मैले भन्नुपर्ने कुरा चाहिँ धेरै छ भन्ने कुरा थाहा भएर तररा एबेनेजरमा अद्भुत रीतिले सुरु गर्नुभएको छ। जसरी हाम्रो टङ्क दाजुले चाहिँ त्यसरी जहाँ जहाँ जानु थियो त्यो ठाउँमा पुगेर टक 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 पुगेर फर्केर यसरी दौड पुरा गरिसिध्याउनु। यी सिद्ध व्यक्तिहरू, यी भक्तजनहरू हुन्, केही दुर्बलता थियो होला, तर उहाँले अन्तिम घडीमा काठमाडौँ दोर्पा जानुभन्दा अगाडि होइन, एउटा मान्छेले प्रभुलाई पाउनै पर्छ भन्ने कुरामा जोड दिनु। जसले प्रभुलाई ग्रहण गर्न चाहेका थिए, कसैले भन्नुभयो नगर्नु भनेर पनि भन्नुभएछ, तर होइन होइन, त्यसको लेखा चाहिँ हामीले मिलाउनुपर्छ। उसले ग्रहण गर्न चाहन्छ, ग्रहण गराउनुपर्छ भनेर ग्रहण पनि गराउनु भएको छ। त्यस पछाडि उहाँ दोर्पा जानुभयो। दोर्पा गएर फर्केरपछि दोर्पामै बिमारी हुनुभयो। त्यहाँ बिहान प्रभात फेरीमा एकचोटि बजाएर प्रभात फेरी गरि नै रहनुभयो। एक दिन बिरामी हुनुभयो अलिक साह्रो, अनि त्यहाँदेखि चाहिँ उहाँ उपचार गर्नु लगियो। अन्तिमसम्म नै बस्नुभयो, धेरै लामो सेवा थिएन। म चाहिँ अन्तिमसम्म बसिनँ भनौँ न, शुक्र शनिबार म चाहिँ त्यहाँबाट निस्केर हिँडेँ। उहाँसँग छुटेको म शनिबारको दिन, त्यहाँदेखि सायद आइतबार सोमबारतिर लानुभयो होला काठमाडौँ कि कुन दिन लानुभयो, त्यहाँदेखि काठमाडौँ लानुभएको हो। त्यसैले परमेश्वरको आत्माले देखाएअनुसार आफ्नो बोलावट चुनावलाई पक्का गरिसकेपछि आफ्नो आफ्नो दौड पुरा गरिसक्यो कुरामा अन्तिम घडीमा परमेश्वरले हृदयमा एउटा बोझ भरिदिनु हुँदो रहेछ। धेरै मान्छेको त्यो कुरा अझ सम्झनाको लागि हाम्रो सिमोन दाजु, यहाँनिर सिमोन श्रेष्ठ सोलुको हुनुहुन्थ्यो है, उहाँले पनि त्यो दौड पुरा। अनि अझै यहाँ सम्झना गर्न लागेको कुरा चाहिँ उहाँको दाजु, टङ्क दाजुको दाजु पर्ने एकजना हुनुहुन्छ, उहाँको नाम चाहिँ कर्ण राई हो, एउटै घर जोडिएको छ। त उहाँ पनि 66 वर्षकै उमेरमा जानुभएको रहेछ। सम्झना गर्नुपर्ने कुरा, उहाँ पनि कस्तो हुनुहुन्थ्यो भने जहिले परमेश्वरको वचनमा ध्यान दिने अन्तिम घडीतिर, पछि नै प्रभु पाउनुभएको हो। तर म धेरैचोटि तिबेरियसमा गएँ, अनि जाँदाखेरि उहाँ ध्यान दिने मान्छेहरूमध्ये उहाँ परमेश्वरको वचनमा ध्यान दिने मान्छे हुनुहुन्थ्यो। कर्ण दाजु पनि, कर्ण दाजु कहिले जानुभएछ उहाँ भन्दाखेरि चाहिँ 2081 सालको जेठ महिनाको 25 गते उहाँ प्रभुले उठाइलानु भएको। र त्यसको ठिक केही दिनपछि अथवा 32 गते सान्त्वनाको सेवा थियो। त्यो सान्त्वनाको सेवामा चाहिँ यहाँबाट म पनि गएको थिएँ। त्यसैले उहाँ 66 वर्षकै उमेरमा उहाँ पनि, अनि हाम्रो दाजु टङ्क पनि 66 वर्षकै उमेरमा जानुभयो छिमेकी सँगसँगै। अब दुईजना त्यहाँ हुनुहुन्थ्यो परमेश्वरको एउटा भक्ति गर्ने चाहना गर्ने व्यक्तिहरू। उहाँको परिवारहरू, उहाँको छोरी पनि यहाँ हामीसँग सङ्गतिमा आइरहनुहुन्छ। उहाँ कर्ण दाजुको छोरी पनि हाम्रो जेनी, के भन्छ, जेनी कि के नाम भन्छ होला, जेनी। त्यसैले अब उहाँ पनि जानुभयो। अब अरू वृद्धहरू पनि त्यहाँनिर तिबेरियसमा हुनुहुन्छ, उहाँहरूको लागि पनि हामी सम्झना छ। भक्त दाजुको लागि, सत्यबहादुर दाजुको लागि, हाम्रो भिक्टर दाजु पनि वृद्ध वृद्धै हुँदै जानुहुँदैछ। र यसरी अरू पनि थुप्रै वृद्धहरू छन्, अझै धेरै धेरै वृद्धहरू त्यहाँनिर छन्, नाम थाहा छैन हामीलाई है। र वृद्ध हाम्रो मध्येमा पनि छन्। सबै वृद्धहरूले अन्तिम घडीसम्म पनि विश्वासको रखवाली गरेर, अब जवानहरूले चाहिँ आफ्नो बोलावट चुनावलाई पक्का गरेर बलमाथि बल प्रभुबाट पाएर गरिसिध्याउनु पर्छ काम। जसरी थियोडोर अङ्कलले अन्तिम घडीमा त्यत्रो म्यासेज दिन प्रभुकै सामर्थ्य, प्रभुले नै त्यो दिन लगाएको। बुधबार बेलुका प्रार्थनाको सन्देश भजन सङ्ग्रह 46 अध्यायको 1 पदबाट दिनुभयो है। परमेश्वर हाम्रा शरणस्थान र बल, सङ्कष्टहरूमा सजिलै पाइने सहायता। यो आधार वचनको लागि पनि प्रभुको दासले नै धेरै प्रार्थना गरेर प्रभुबाट पाउनुभएको आधार वचन हो, उहाँले नै दिनुभएको आधार वचन थियो तररा एबेनेजरको। यो आधार वचनको आधारमा उहाँले बाँडचुँड गर्नुभयो। अनि यो छवटा शरण नगरको विषयमा छले चाहिँ मान्छेको सङ्ख्यालाई जनाउँदछ। अनि मान्छेको सङ्ख्यालाई चाहिँ मान्छेको लागि चाहिँ शरणस्थान चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ भन्ने विषयमा चाहिँ सारांशमा त्यहाँ सन्देश बाँड्नुभएको। बेलुका भने भोलिपल्टको दिन बिहानको सन्देश 1 घन्टा बोल्नुभयो, सुरुको सन्देश 1 घन्टापछि फेरि 40-45 मिनट बोल्नुभयो, दोस्रो सन्देश, दुइटै सन्देश बोल्नुभयो। अनि त्यहाँदेखि दोस्रो पहिलोमा चाहिँ शरणस्थानको सम्बन्धमा चाहिँ म बोल्नेछु। अनि हाम्रो भाइले चाहिँ भाइ साम विलियमले चाहिँ बलको विषयलाई लिएर बोल्नुहुनेछ यो सन्देशमा भन्नुभयो। अनि बेलुकाको सन्देश सबै साम विलियम भाइजीले अनि दिनको सन्देश सबै थियोडो भाइजीले लिनुभयो। दुईटा दिनहरू, तिनवटा दिन भनौँ, बिहिबार, शुक्रबार, शनिबार। अनि शनिबारको बप्तिस्माको सेवा, बप्तिस्माको क्लास र हात रखाइको क्लास एकै साथमा लिनुहुन्थ्यो सधैँ, तर दुईटै अलग अलग उहाँले म्यासेज त्यस दिन फेरि दुईटा अलग अलगै दिनुभयो। भनेपछि भोलिपल्टको सेवा समेत गर्दा 9वटा सन्देश भयो। आइतबारको आराधना सन्देशमा मुख्य सन्देश बोल्नुभयो। अनि यी सन्देश दिइसकेर आफ्नो काम गरिसिध्याएर, आफ्नो बोलावट र चुनावलाई पक्का गरिकन आफ्नो काम गरिसिध्याएर उहाँ चाहिँ अनन्तको राज्यमा प्रशस्त गरी आदरको साथमा प्रवेश पाउनुभयो। उहाँले त्यो सुन्नुभएको रहेछ। उहाँले घरिघरि भन्नुभएछ, अनुप भाइले भन्नुभएको अनुसार भित्र कोठामा बिहान चाहिँ ढोका खोलेको रहेनछ, सधैँ ढोका खोलिराखेको हुन्थ्यो अरे बिहानै जाँदाखेरि। अनि ढकढक गरेपछि उहाँले खोलिदिनु भयो अनि भित्र जानुभयो। अनि त्यहाँदेखि भित्र गएपछि एकछिनपछि बाथरुम जानुभयो अरे। अनि भाइ अनुप कतै जानुभएछ। अनि बाथरुममा जाँदाखेरि त बाथरुममा एकदम चुपचापसँग बसिराख्नु भएको रहेछ अरे, कुर्सीमा बाथरुममा बसिराख्नु भएको। अनि त्यो तपाईँलाई के भयो, सन्चो भएन कि के हो? म सन्चो छैन, के अरे बिसन्चो त छैन म, तर म थाकेको छु, म बिमारी त छैन, म थाकेको छु भनिरहनु भएको थियो घरिघरि। अनि मैले दारी काटिदिएँ, सबै कुरा गरेर अनि अलिकति खानेकुरा खुवाउने हुँदो रहेछ, खुवाउने गर्नुहुँदो रहेछ उहाँले कहिलेकाहीँ थाकेको बेला। अनि खुवाइदिनु भयो, अनि खाजाहरू खुवाइदिनु भयो, दारी काटिदिनु भयो, सबै कुरा गरेर अब जानुपर्छ ले खाजा खाएपछि हिँड्नुपर्छ भनेर तुरुन्तै हिँडिहाल्न खोज्नुहुँदो रहेछ। भाइले चाहिँ धीरज धर्नुभएछ। अनि उहाँ पनि गएर एयरपोर्टमा बस्नुपर्छ, कष्ट हुन्छ भनेर चाहिँ उहाँले चाहिँ अलिकति केही ढिलो गर्न चाहेको। अनि त्यसो गर्दाखेरि अब अरू आउने जानेलाई पनि प्रार्थना गरिदिनु भएको, प्रार्थना गर्दै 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 प्रार्थना गरिदिनु भयो। अनि त्यस पछाडि सरल तरिकाले अन्तिममा चाहिँ आफ्नो लागि र भाइ अनुपको लागि प्रार्थना गरेर निस्किनु भएको कोठाबाट निस्केर थपक्कै गाडीमा बस्नुभयो। बसेपछि तत्कालै त्यतिखेर नै केही सानो आवाज आए जस्तो भयो। अनि थपक्क निदाउनु भयो, थपक्क बोल्न छोड्नुभयो। अनि तुरुन्तै आएर चाहिँ त्यहाँ नर्सहरूले आएर नापे, त्यो प्रेसर नाप्दाखेरि प्रेसर केही पनि थिएन। अनि तुरुन्तै लानुपर्छ अन्त भनेर अनि तुरुन्तै हतारहतार हस्पिटल भोपाल लगेको। लाँदाखेरि उहाँ हुनुहुन्न थियो। धेरै प्रयास त गरेछन्, तर त्यो प्रयास गर्नु नै नपर्ने गरी पहिल्यै 9:15 नै उहाँ गइसक्नु भएको थियो। त्यसै गरी हाम्रो टङ्क दाजु पनि 10 बजेको समयमा पवित्र महासभा सुरु हुने दिउँसो 10 बजेको समयमा चाहिँ उहाँ पनि जानुभयो। त्यसैले यी भक्तजनहरूले सेवा दौड पुरा गरिसिध्याएर जानुभयो। अब उहाँहरू चाहिँ उठाइ लगिनु भएको छ, उहाँहरू शान्तिमा प्रवेश गर्नुभएको छ। हामीले यस पृथ्वी तलमा हाम्रो पनि यस्तै अनमोलको मृत्यु हुन सकोस्। भजन सङ्ग्रह एउटा पढिदिउँ, भजन सङ्ग्रह 116 अध्यायको 15 पद पढ्नुहोस् त। यस्तै मृत्यु हुन सकोस् भनेर, मृत्यु त हुन्छ नै हुन्छ, मृत्युको चाहिँ कुरै नगरौँ न भन्ने चाहिँ उद्धार नपाएको मान्छेले मात्रै गर्छ। हामीले चाहिँ मृत्युको लागि तयारी गर्ने हो। त्यसले गर्दा खुलस्त गरिकन हामीले मृत्युको सम्बन्धमा कुरा गरि नै रहनुपर्छ। पढ्नुहोस् त, यो चाहना अर्को एकजना मान्छेले पनि गरेका छन्।
परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ।
परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ। अनमोल, त्यो चाहिँ स्वर्गदूत आएर स्वागत गरेको मृत्यु, परमेश्वरले माथि बोलाएको मृत्यु, त्यस्तो मृत्यु मर्नको लागि हामीले पनि इच्छा गर्नुपर्छ। त्यहाँ अर्को व्यक्तिले कहाँनिर गन्तीको किताबमा के भनेको छ, गन्तीको किताबमा पनि पल्टाउनुहोस् त। त्यहाँ गन्तीको किताबमा उसले भनेको छ, के भन्छ भने मेरो मृत्यु पनि त्यस्तै होस् भनेर चाहना गरेको छ एकजना व्यक्तिले, मेरो मृत्यु पनि त्यस्तै होस्। कतिको छ?
10 पद।
कति अध्याय? 23:10 होइन? ल, 23:10, गन्ती 23 अध्यायको 10 पद पनि पढ्नुहोस् त।
मेरो मृत्यु धर्मी जनहरूको मृत्यु जस्तो होस्,
मेरो मृत्यु धर्मी जनहरूको मृत्यु जस्तो होस्,
अनि मेरो आखिरी अन्त उसकै जस्तो होस्।
मेरो आखिरी अन्त उसकै जस्तो होस्, है? धर्मी जनकै जस्तो आखिरी अन्त उसकै जस्तो होस्। त्यसले यो चाहना राख्ने हरेक मान्छेले अब यो लडाइँ लड्नुपर्छ। अहिले कति बजेछ हेर्नुहोस् त, अलिकति घडी कसमा छ दाजु, कति बजेछ? 2:40। अलिकति हामी लडाइँको सम्बन्धमा अलिकति कुरा गर्छौँ। मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। अघि हामीले पढेका छौँ, प्रभु दास पावलले यो कुरालाई निश्चित गर्नुभयो र उहाँले जाने बेलामा यो घोषणा गर्नुभएको थियो। अनि त्यसअनुसार यो असल लडाइँ चाहिँ कसरी लड्ने त भन्ने कुराको सम्बन्धमा मात्रै हामी अलिकति हेर्छौँ। तिमोथीलाई पावलले नै भन्दै हुनुहुन्थ्यो कसरी असल लडाइँ लड्ने भन्ने सम्बन्धमा पहिला तिमोथी 1 अध्यायको 18 र 19 पदमा भनिएको छ। पढ्नुहोस् त्यसलाई। यो असल लडाइँ चाहिँ के को विरुद्धमा हो त्यो थाहा पाउनुपर्छ। हामीले एकअर्काको विरुद्धमा लडाइँ लड्नु हुँदैन। हामीले चाहिँ असल लडाइँ चाहिँ के को विरुद्धमा हो त्यो चाहिँ थाहा पाइराख्नुपर्छ। अनि यो लडाइँ लडेको खण्डमा हामी विजयी बन्छौँ। पढिदिनुहोस् त।
हे छोरा तिमोथी, तिम्रो विषयमा पहिले गरेका भविष्यवाणीहरू मुताबिक तीद्वारा तिमीले असल लडाइँ लड भनी म तिमीलाई यो आज्ञा सुम्पन्छु।
हे छोरा तिमोथी, आज्ञा सुम्पन्छु तीद्वारा
विश्वास र असल विवेक समातिराख, जसलाई तिमी कतिले आफूबाट पर सारेकाले विश्वासको जहाजलाई डुबाइहाले।
विश्वास र असल विवेक समातिराख, विश्वास र असल विवेक समातिराख, जसद्वारा चाहिँ हामीले युद्ध लड्न सक्छौँ। तर भविष्यवाणी पनि चाहिन्छ, वचन पनि चाहिन्छ, वचनद्वारा लड्ने हो। हाम्रा प्रभु येशू मसीह शैतानसँग लड्नुभयो, विजयी हुनुभयो। कहाँ? मत्तीको किताब, मत्ती 4 अध्यायको, तपाईँले मत्ती 4 अध्यायको 1 नै 10-11 पदसम्म उहाँले युद्ध लड्नुभएको छ। कसरी लड्नुभएको छ? त्यो वचनद्वारा लड्नुभएको छ, वचनद्वारा है। त्यसैले गर्दा तपाईँ हामी उद्धार पाएको हरेक मान्छेले वचन पाउनुपर्छ। हरेक काम गर्नुभन्दा अगाडि वचन पाएर हामी काम गर्छौँ भनेदेखि हामी सफल भएर जान्छौँ है। यसलाई सारांश भन्नको लागि यति नै बुझिराख्नु, वचनद्वारा युद्ध लड्नु। प्रभु येशूलाई वचनद्वारा नै हराउन वचनै लिएर आउँछ फेरि शैतान पनि। शैतानले पनि यस्तो लेखिएको छ भन्छ, प्रभु येशूले यस्तो लेखिएको छ भनेर त्यहाँनिर वचनद्वारा उहाँले युद्ध लडेर जित्नुभयो, विजय हुनुभयो। आज तपाईँ हामीले नि वचनद्वारा विजय हुने हो। हामीसँग युद्ध कसले लड्छ? यो संसार, शरीर, शैतान त्रिएक भएर आत्माको विरोधमा अभिलाषा गर्ने युद्ध लड्छ। त्यसले गर्दाखेरि तपाईँ हामीले यो शरीरका अभिलाषा, आँखाको अभिलाषा, जीवका घमण्ड नै हाम्रो शत्रु, आत्माको शत्रु, अरू कोही शत्रु छैन। एका दोस्रामा हाम्रो शत्रु होइन है। यो शत्रुभावले भरिने काम, एक्लै अर्कालाई शत्रुताले हेर्ने काम त गर्नै हुँदैन मुक्ति पाएको व्यक्तिले। अब मुक्ति पाएको छैन कि मुक्ति पाउनतिर जानुपर्छ। हाम्रो शत्रु कोही छैन। अनि कोही छ भने कोही अन्धकारको शक्तिले चलाएको व्यक्तिले युद्ध गर्न सक्छ, तर त्यो युद्ध पनि परमेश्वरको वचन अनुसारै घृणामै गरेर जित्ने हो, अरू केही गर्नु पर्दैन, त्यसमा केही गर्नु पर्दैन। यहाँनिर युद्धको विषयमा एउटा एफिसी 6 अध्यायमा आउनुहोस् त। युद्धको विषयमा, यो असल लडाइँ लड्ने विषयमा, यो युद्धको सम्बन्धमा यहाँ हतियारहरू धारण गर्नु भनेको छ है। खराब दिनमा सामना गर्न हामी कस्तो युद्ध लड्नेवाला छौँ? 6:12 पद पढौँ। 6
किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ।
लड्दैनौँ, विरोधमा लड्दछौँ है। अब यो लड्नको लागि हतियारहरू चाहिँ के छन् भन्दाखेरि चाहिँ सत्यताले कम्मर कस्ने हो है। यहाँ 13 पदमा भनेको छ, सबैले पढौँ। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुरा गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाओ। यसकारण खडा हो, तिमीहरूका कम्मर सत्यताले कस। एक नम्बर, सत्यताले कम्मर कसेको छ भने कसैले तपाईँलाई केही गर्न सक्दैन। तपाईँ विजय हो, म विजय हो। सत्यताले कम्मर कस्ने पहिलो हतियार नम्बर। धार्मिकताको कवच धारण गर्ने दोस्रो हतियार नम्बर। धार्मिकताको कवच भनेको चाहिँ छातीपाता।
परमेश्वरको धार्मिकता, प्रभु येशूबाट पाइने धार्मिकता, विश्वासको धार्मिकता, यो लिएर हामी यो जित्न सक्छौँ, यो जित। अनि सुसमाचारको तयारीका जुत्ता, तयारीका जुत्ता भनेको जुत्ता लगाइराखेको व्यक्ति हिँड्नलाई सजिलो पर्छ। जुनसुकै समय पनि सुसमाचार, हाम्रो जीवनै सुसमाचारको जीवन भइरहनुपर्छ यो युद्ध लड्नको लागि। अनि यी सबै बाहेक विश्वासको ढाल उठाउनुपर्छ। त्यो विश्वासको ढाल उठाएर दुष्टका अग्निबाणहरू निभाउनको लागि हामी समर्थ बन्न सक्छौँ। अनि मुक्तिको टोप अनि आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो, यो यसद्वारा हामी युद्ध लड्ने हो। अनि प्रार्थना चाहिँ लडाइँ हो। फेरि यी छवटा हतियार धारण गरिसकेपछि सातौँ चाहिँ प्रार्थना र अन्तर्विन्ती गर्दै जागा रहने। प्रार्थनाले चाहिँ हान्ने हो क्या। यी हतियार धारण गरेको मान्छेले जब प्रार्थना गर्छ भने त्यसको प्रार्थना सुनवाई हुन्छ। त्यस कारणले गर्दा हामी यी हतियारहरू धारण गरौँ अनि प्रार्थना गर्दै जाउँ। प्रार्थना नै सङ्घर्ष हो। अब त्यो एउटा वचन पढेर हामी सक्छौँ। आउनुहोस् त, यहाँ पावलले अनुभव गरेका कुरा यहाँ लेख्दैछन्। रोमी 15 अध्यायको 30 पद, रोमी 15 अध्यायको 30 पद। हामीलाई अनुरोध उहाँले गर्नुभयो यो, हामीलाई, अनि हामीले पनि यही अनुरोध अरूलाई गर्दै जाने हो। हामीले पनि यसरी नै प्रार्थना गर्ने हो।
अब हे भाइहरू, हाम्रा प्रभु येशू ख्रीष्टद्वारा
अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टद्वारा
र आत्माको प्रेमद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, मेरा निम्ति परमेश्वरलाई प्रार्थना गर्नमा मसँगै मिलेर सङ्घर्ष गर।
आत्माको प्रेमद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, मेरा निम्ति परमेश्वरलाई प्रार्थना गर्नुमा मसँगै मिलेर सङ्घर्ष गर। हेर्नुहोस् त, हामी सँगसँगै एकसाथमा मिलेर यी हतियारहरू धारण गरिकन प्रार्थना गर्नुमा सङ्घर्ष गरौँ, ताकि परमेश्वर हाम्रा निम्ति लड्नुहुनेवाला पनि छ। त के का लागि रहेछ त्यो कुरा अलिकति छस् 31 पद पनि पढिहालौँ अनि सकौँ। 31 पद।
म यहूदामा भएका विश्वास नगर्नेहरूको हातबाट उम्कूँ र यरूशलेमका निम्ति जो मेरो सेवा छ,
उनको यरूशलेमका निम्ति जो मेरो सेवा छ,
त्यो पवित्र जनहरूका लागि ग्रहणयोग्य होस्।
हेर्नुहोस् त, यो सेवा यरूशलेमका निम्ति, यरू भनेको सहर, सालेम भनेको शान्तिको सहर, जो प्रभुको मण्डली हो, त्यो मण्डलीका निम्ति यो सेवा हो। अनि यो सेवा चाहिँ कसका लागि ग्रहणयोग्य हुन्छ? जस कसैलाई, जो कोही सोहोर पटोर सबै मान्छेको लागि ग्रहणयोग्य हुँदैन। यो सेवाको विषयमा विरोध गर्ने मान्छेहरू पनि निस्किन्छन्। पवित्र जनहरूको लागि मात्रै यो सेवा ग्रहणयोग्य हुन्छ। त्यस कारणले गर्दा यो प्रार्थना रूपी सङ्घर्ष जो छ, एकअर्काको लागि प्रार्थना गरौँ। अनि प्रार्थना गरेर यरूशलेमको निम्ति जो सेवा छ त्यो मेरा निम्ति होइन। हामीले आफू आफूले आफ्नो निम्ति सेवा भनेर कहिले पनि सोच्नु हुँदैन। हाम्रो सेवा भनेको यरूशलेमका निम्ति हो। यरूशलेम भनेको उद्धार पाएका मानिसहरूको समुदाय, मण्डली, त्यो मण्डलीका निम्ति सेवा। अनि त्यो चाहिँ पवित्र जनहरूको लागि चाहिँ ग्रहणयोग्य हुन्छ। कसैले यो पवित्र सेवालाई ग्रहण नगर्न पनि सक्छ। जो पवित्र जन छैन उसले ग्रहण गर्दैन। त्यसले डाहाको इबीको कामहरू गरेर नाना प्रकारका भदगोसहरू फैलाउने, नाना प्रकारका खराबीहरू फैलाउने कामहरू गरि नै रहन्छ। त्यसका लागि पनि लडाइँ गर्न जाने होइन। त्यसको लागि घुँडामा टेक्ने, प्रार्थना गर्ने, प्रभु हेर्नुहोस् उनले के बोलिरहेका छन् सो जान्दैनन्, उनले के भनिरहेका छन् जान्दैनन्, क्षमा गर्नुहोस् प्रभु, ऊ पनि ग्रहणयोग्य होस्। हामीले लडाइँ त्यसरी लड्ने हो। त्यसले गर्दा यो युद्धमा यी प्रभुका भक्तजनहरू, हाम्रो थियोडोर भाइजी भयङ्कर ठुलो चेपारो बाटो भएर जानुभयो, आएर ठपक्कै वचन दिने, त्यहाँनिर त्यो प्राणिक तरिकाले उहाँले वचन दिएको होइन। उहाँ जहिले घुँडामा हुनुहुन्थ्यो, जहिले उहाँको सेवाको सम्बन्धमा कैयौँ प्रकारका यस्ता मानिसहरू पनि आए, शारीरिक मानिसहरू आए, जसले चाहिँ युद्ध लड्न चाहे, कहिले उहाँ चुप लागेर मौन बसेर भरोसा राखेर नै जित्नुभयो। यो चाहिँ हाम्रो लागि प्रेरणादायक छ। अनि हामी हरेक मान्छे जो प्रभुको भक्ति गर्न चाहने मान्छेहरूले यही कुरा गरेर नै कम बोलेर, एकदमै बोली कम तर प्रार्थना धेरै गर्नुपर्छ। त्यसो गरेर नै युद्ध लडी सिद्ध्याए उहाँहरूले। हाम्रो टङ्क दाजु पनि जानुभयो, उहाँले पनि गरी सिद्ध्याउनु भयो। अब हामी पनि जान्छौँ, एक दिन निश्चित जान्छौँ। त्यसकारण हामी दोस्रा पत्रुस 10 अध्यायको, के अरे, 1 अध्यायको 10 र 11 पद सबै मिलेर पढौँ। दोस्रा पत्रुस 10 अध्यायको 10 र 11 पद सबै मिलेर पढौँ। अनि हामी पनि जानुभन्दा अगाडि चाहिँ यो काम नभुलौँ। आउनुहोस्, दोस्रा पत्रुस 1 अध्यायको 10 र 11 पद। यसकारण भाइहरू हो, आफ्नो बोलावटको चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर, किनकि तिमीहरूले यी कुराहरू गर्यौ भने तिमीहरूले कहिल्यै ठेस खाने छैनौ, किनकि यसरी तिमीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यमा प्रशस्त गरी प्रवेश पाउनेछौ। है, हामी हरेकको प्रवेश गर्ने जग्गा अनन्तको राज्य हो। मुक्तिदाता प्रभु येशू ख्रीष्टको अनन्त राज्य।
त्यो राज्यमा प्रवेश गर्नको लागि आफ्नो बोलावट चुनाव पक्का गरेर काम गरी सिध्याएर जाने हो। त प्रभुले यो वचन पढाइमा आशिष दिएका हुन्। सबैलाई जय मसीह की।